नमस्कार श्रोताबिन, म शिशिर पाण्डे। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। मापदण्ड विपरीत खटाइएका ३५० सुरक्षाकर्मी फिर्ता। पूर्व प्रधानमन्त्री सहित पूर्व पदाधिकारी तथा बालवाला पदाधिकारीको सुरक्षामा मापदण्ड विपरीत खटिएका सुरक्षाकर्मीहरूलाई फिर्ता गरिएको छ। केन्द्रीय सुरक्षा समितिको बिहिबारको निर्णयपछि नेपाल प्रहरी र सशस्त्र प्रहरीले पूर्व प्रधानमन्त्री सेवा सुरक्षाका निम्ति घरमा पठाइएका अतिरिक्त सुरक्षाकर्मी फिर्ता गरेको हो। सबैभन्दा बढी पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको घरबाट फिर्ता गरिएका छन्। प्रचण्डको सुरक्षामा खटिएका सशस्त्रका 14 र नेपाल प्रहरीका 10 जनालाई फिर्ता गरिएको छ। गृह मन्त्रालय स्रोतका अनुसार प्रचण्डको सुरक्षामा अब 16 जना सशस्त्र प्रहरी र 10 जना नेपाल प्रहरी कार्यरत रहनेछन्। ओलीको सुरक्षामा खटिएका 6 जना प्रहरी र 13 जना सशस्त्र प्रहरी पनि फिर्ता गरिएको छ। अब उनको सुरक्षामा 10 जना नेपाल प्रहरी र 16 जना सशस्त्र प्रहरी मात्र रहनेछन्। प्रचण्डको सुरक्षामा 20 जना नेपाल प्रहरी र 30 जना सशस्त्र प्रहरी खटिएका थिए भने ओलीको सुरक्षामा 16 जना नेपाल प्रहरी र 29 जना सशस्त्र प्रहरी खटाइएको थियो। निर्वाचनमा केन्द्रित हुन दलहरूलाई राष्ट्रपतिको आग्रह। राष्ट्रपति रामचन्द्र पौडेलले देश, जनता, लोकतन्त्र र संविधान रक्षाका लागि निर्वाचन एकमात्र विकल्प भएको बताउँदै फागुन 21 गते हुने तोकिएको प्रतिनिधि सभा निर्वाचनका केन्द्रित हुन दलहरूलाई आग्रह गरेका छन्। राष्ट्रपति पौडेलले शुक्रबार शीतल निवासमा आह्वान गरेको अन्तरिम सरकारसहितको सर्वदलीय बैठकमा यस्तो आग्रह गरेका हुन्। शान्ति सुरक्षाको आवश्यक प्रबन्ध गरी निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन गराउने विश्वास आम नागरिकलाई दिलाउन सरकारलाई सुझाव दिएको प्रेस सल्लाहकार किरण पोखरेलले बताएका छन्। राष्ट्रपति पौडेलले लोकतन्त्रको रक्षाका लागि सबै मिलेर निर्वाचन सम्पन्न गराउनुपर्ने बताएका छन्। उनले राजनीतिक दलहरूमा कुनै दुविधा र अस्पष्टता भए बैठकमा राख्न आग्रह गर्दै निर्वाचन बाहेक अन्य विकल्प खोज्न थालियो भने देशलाई कहाँ पुर्याउँछ भन्ने कुरा पनि सोच्नका लागि आग्रह गरेका छन्। उनले पार्टीहरूले पनि कन्फ्युजन सिर्जना नगरी जेनजीको माग पनि आफूहरूले पूरा गर्ने भनेर जनतामा जान आग्रह गर्दै दलहरूको सुरक्षाको चिन्तालाई सरकारले तत्काल सम्बोधन गर्नुपर्ने पनि बताएका। नखु जेलबाट भागेका कैदीले गरे ठमेलमा हत्या। काठमाडौँको ठमेलमा हत्या गर्ने व्यक्ति नखु कारागारबाट भागेको कैदीबन्दी रहेको खुलेको छ। असोज 13 गते मध्यराति काठमाडौँ 26 ठमेल बुधबार गल्लीमा एक पुरुषलाई हतियार प्रहार गरी घाइते बनाइएको थियो। मकवानपुर घर भई बालाजु मनमैजु बस्ने 25 वर्षीय सुरज तामाङ घाइते भएका थिए। उनलाई वीर हस्पिटल लगेकोमा उपचारको क्रममा असोज 14 गते मृत्यु भएको थियो। अनुसन्धानको क्रममा हत्या गर्ने आरोपित दाङ राप्ती नवलपरासीका एकका आकाश मगर रहेको खुलेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईका अनुसार उनले हतियार प्रहार गरेका थिए। हतियार प्रहार गरी अहिले उनी फरार भएका छन्। अनुसन्धानको क्रममा उनी नखु कारागारबाट भागेको कैदीबन्दी खुलेको छ। लागु औषधको मुद्दामा नखुमा 2080 असोज 27 गतेदेखि थिए। भदौ 24 गतेपछि फरार रहेका उनी अझै भेटिएका छैनन्। जेनजी प्रतिनिधिहरूसँग राष्ट्रपति पौडेलले भोलि छलफल गर्ने। राष्ट्रपति रामचन्द्र पौडेलले जेनजी प्रतिनिधिहरूलाई छलफलका लागि बोलाएका छन्। राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलका अनुसार भोलि बिहान 9 बजे जेनजी प्रतिनिधिहरूसँग छलफल गर्ने कार्यक्रम राखिएको छ। यो छलफलमा प्रधानमन्त्री सुशीला कार्की समेत रहने बताइएको छ। सरकारका प्रवक्ता जगदीश खरेलले जेनजीका प्रतिनिधिहरूसँगको छलफल सरकारको पनि सहभागिता रहने बताएका छन्। राष्ट्रपति पौडेलले आज दलका प्रतिनिधिहरू र प्रधानमन्त्री समेतलाई राखेर छलफल गरेका थिए। यो छलफलमा राष्ट्रपति पौडेलले दलहरूलाई चुनावमा केन्द्रित हुन आग्रह गरेका छन्। आजको छलफलले दलहरू र सरकारबीचको संवादहीनलाई पनि तोडेको छ। विदेशी मुलुकले नियुक्त गरेका अवैतनिक दूत सवारीको निलो नम्बर प्लेट खारेज। नेपाल स्थित विदेशी मुलुकले नियुक्ति गरेका अवैतनिक कन्सल जनरल कन्सलहरूले प्रयोग गर्ने सवारी साधनलाई प्रदान गरिएको निलो नम्बर प्लेट खारेज गरिएको छ। अवैतनिक कन्सल जनरल र कन्सल सम्बन्धी अन्तर्राष्ट्रिय कानुन अवैधानिक वाणिज्य दूत सम्बन्धी नियमावली 2039 को हालको प्रचलन बमोजिम लिएको निर्णयको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। अवैतनिक कन्सुल र जनरल कन्सुलहरूको आफूले प्रयोग गर्ने सवारी साधनमा निलो नम्बर प्लेट राख्ने गरेका थिए। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीका अनुसार मन्त्री परिषद बैठकले सो सुविधा खारेज गरेको हो। निलो नम्बर प्लेटका सवारी साधनको दुरुपयोग गरिएको भन्ने गुनासो समेतका आधारमा सरकारले यो निर्णय निर्णय लिएको हो। हाल प्रयोगमा रहेको निलो नम्बर प्लेट भएका सवारी साधनहरूलाई निजी सवारी साधनमा परिवर्तन गरिने र यस विषयमा परराष्ट्र मन्त्रालयबाट सम्बन्धित निकायहरूसँग यस निर्णयको कार्यान्वयनको लागि आवश्यक समन्वय हुने प्रवक्ता छेत्रीले बताएका। क्यानसँग समझदारीमा आए सन्दीप लामिछाने सेन्ट्रल कन्ट्र्याक्टमा फर्काउने तयारी। क्रिकेटर सन्दीप लामिछाने नेपाल क्रिकेट संघ क्यानको सम्झौतामा फर्कन तयार भएका छन्। यस विषयसम्म क्यानसँग उनको समझदारी बनिसकेको स्रोतले बताएको छ। क्यान स्रोतका अनुसार पछिल्लो पटक सन्दीपले नै सेन्ट्रल कन्ट्र्याक्टमा फर्किने प्रस्ताव गरेका हुन्। हाल ओमानमा रहेका उनी क्यान पदाधिकारीसँग संवादमा रहेका छन्। सेन्ट्रल कन्ट्र्याक्टमा उनलाई समेट्ने विषयमा क्यान पनि सकारात्मक रहेको बुझिएको छ। सन्दीपले वैशाख 21 गते व्यक्तिगत कारण देखाउँदै आफू क्यानको सेन्ट्रल कन्ट्र्याक्टबाट बाहिरिएको घोषणा गरेका थिए। त्यसबेला उनले सामाजिक सञ्जालमा लेखेका थिए, सन्दीपले वैशाख 21 गते आफू क्यानको सेन्ट्रल कन्ट्र्याक्टबाट बाहिरिएको घोषणा गरेको थियो। उनले सामाजिक सञ्जाल मार्फत यो कुरा विचार गर्नुपर्ने पहिले नै भनाइ पनि ढिलो गरी यो निर्णय लिएकोमा सबैजना खुसी भएका छन्। दलका नेताहरूलाई आग्रह गर्दै प्रधानमन्त्रीले भनिन्, परिवर्तन आत्मसात गर्नुहोस्, तपाईहरू बिना चुनाव जान सम्भव छैन। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले राजनीतिक दलहरूलाई निषेध गरेर जान नसकिने प्रश्न पारेकी छिन्। राष्ट्रपति रामचन्द्र पौडेलले आह्वान गरेको संसदमा प्रतिनिधित्व गर्दै दलहरूको बैठकमा प्रधानमन्त्री कार्कीले दलहरूले पनि परिवर्तनलाई आत्मसात गर्नुपर्ने बताएकी छिन्। कार्कीले दलहरूको सहभागिता बिना निर्वाचन नहुने विषयमा सरकार प्रष्ट जानकार रहेको भन्दै स्वतन्त्र, निष्पक्ष र भयरहित निर्वाचन गराउन सरकारले शान्ति सुरक्षाको प्रबन्ध गर्ने विश्वास दिलाएकी थिइन्। मन्त्रीहरूले जेएनजीहरू हामीहरू सबैको छोरानाति भएकाले उनीहरूले किन आज यस्तो असन्तुष्टि व्यक्त गरे भन्ने कुरा बुझेर परिवर्तनका लागि आत्मसात गर्दै अगाडि बढ्न दलहरूलाई आग्रह गरेकी छिन्। बैठकमा अन्तरिम सरकारका प्रधानमन्त्री कार्कीसहित सबै मन्त्रीहरू सहभागी भएका थिए। बैठकमा सहभागी एमाले र काङ्ग्रेसका नेताहरूले भदौ 24 गते लुटिएका प्रहरीका हतियार र जेलबाट भागेका कैदीबन्दीहरू बाहिरै छाडेर निर्वाचन कसरी गर्न सकिन्छ भन्ने प्रतिप्रश्न उठाएका थिए। मोटरसाइकल र्याली गर्न दिन युवा संघले दियो आइतबारसम्मको अल्टिमेटम। नेकपा एमालेको युवा संगठन राष्ट्रिय युवा संघले आफूहरूलाई आइतबारसम्म मोटरसाइकल र्याली निकाल्ने अनुमति दिन सरकारलाई 24 घण्टे अल्टिमेटम दिएको छ। शनिबार काठमाडौँमा आयोजना गर्ने भनेको र्यालीमा सरकारले रोक लगाएपछि अध्यक्ष शिक्षित थेबेले पत्रकार सम्मेलन गरेर सरकारको निर्णयप्रति आपत्ति जनाएका हुन्। शान्तिपूर्ण प्रदर्शन गर्ने विषयमा लोकतन्त्रमा नागरिकको मौलिक हक भए पनि त्यसलाई वञ्चित गर्ने सरकारको अधिनायकवादतर्फ अगाडि बढेको थेबेको भनाइ थियो। सुशीला कार्की ओलीकै सिफारिसमा प्रधानमन्त्री बन्नुभएको हो, प्रचण्ड। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सुशीला कार्की तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीकै सिफारिसमा प्रधानमन्त्री बन्नुको बताएका छन्। शुक्रबार सम्पादकहरूसँग संवाद कार्यक्रममा ललितपुरमा प्रचण्डले आफैले सिफारिस गरेर बनेको सरकारलाई ओलीले हाहाहुमा बनेको भन्न नमिल्ने जिकर पनि प्रस्तुत गरेका छन्। सुशीला कार्की ओलीजीकै सिफारिसमा प्रधानमन्त्री बन्नुभएको हो, त्यसको साक्षी हामी पनि छौँ, प्रचण्डले भने। कम्तीमा उहाँ आफैले सिफारिस गरेर बनेको सरकारलाई आहाहुमा बनेको भन्न मिल्दैन। अहिले सुशीला कार्कीलाई सहयोग गरेर जानु हामी सबैको हितमा छ। उनले तोकेको समयमा निर्वाचनमा जानु नै दल तथा देशको हितमा हुने बताएका छन्। अवस्था सामान्य नभएसम्म काठमाडौँमा कुनै पनि प्रकारको प्रदर्शन नगर्न जिल्ला प्रशासन कार्यालयको अपिल। जिल्ला प्रशासन कार्यालय काठमाडौँले आगामी दिनमा कुनै पनि र्याली, जुलुस, सभा वा प्रदर्शन गर्न अनुमति नदिने निर्णय गरेको छ। सुरक्षा संवेदनशीलतालाई देखाउँदै जिप्रका काठमाडौँले यस्तो निर्णय आज गरेको हो। भोलि एमाले निकट युवा संघले काठमाडौँमा मोटरसाइकल र्याली आयोजना गर्न लागेको थियो। त्यसका लागि जिप्रकाले अनुमति दिएन। एक सूचना जारी गर्दै प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलले सार्वजनिक सुरक्षाको प्रत्याभूति गराउने कार्यमा थप जटिलता आउन नदिन यस प्रकारको गतिविधिमा अनुमति नदिने निर्णय गरिएको बताएका छन्। गत भद्रौ 23 गते जेनजी आन्दोलनपछि काठमाडौँको विभिन्न स्थानमा भएको तोडफोड, आगजनी र सार्वजनिक तथा निजी सम्पत्ति क्षति भएको घटनालाई मध्यनजर राख्दै सुरक्षा चुनौती बढ्न सक्ने सम्भावना देखिएकोले सूचनामा उल्लेख गरिएको छ। स्थानीय प्रशासनले सार्वजनिक सुरक्षा सुनिश्चित गर्न र सेवा प्रवाह निरन्तर राख्नका लागि पूर्व स्वीकृति बिना कुनै र्याली, जुलुस, धरना, सभा वा प्रदर्शन नगर्न सबैलाई अनुरोध गरेको छ। एमाले सचिवालय बैठकमा अष्टलक्ष्मी शाक्यले मागिन् केपी ओलीको राजीनामा। नेकपा एमालेको जारी सचिवालय बैठकमा अध्यक्ष केपी ओलीको राजीनामा माग गरिएको छ।
पार्टी अध्यक्ष केपी शर्मा ओलीको निवास गुन्डुमा शुक्रबार मध्याह्नबाट झन्डै 6.5 घण्टा चलेको बैठकमा धारणा राख्ने क्रममा उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले अध्यक्षले राजीनामा दिनुपर्ने धारणा राखेको एक नेताले बताएका छन्। युवाहरूको आन्दोलनको मर्म र भावनालाई आत्मसात गर्न केपी शर्मा ओलीले अध्यक्षबाट राजीनामा दिनुपर्छ उनको भनाइ गर्दै ती नेताले भनेका छन्। भोलिसम्म चल्ने सचिवालयमा 58औं बैठकमा सदस्यहरूले धारणा राखिसकेका छन्। जापानलाई हराउँदै नेपाल सुपर सिक्समा। आइसिसी मेन्स T20 विश्वकप एसिया एन्ड ESP छनौटमा नेपालले जापानलाई 5 विकेटले पराजित गरेको छ। ओमान क्रिकेट एकाडेमीमा समूहको अन्तिम खेलमा जापानले दिएको 132 रनको लक्ष्यलाई नेपालले 5 विकेटको क्षतिमा 18 ओभरमा पूरा गरेको थियो। सरकारले सुरक्षाकर्मी फिर्ता बोलाएपछि जनमुक्ति सेनाको सुरक्षा घेरामा प्रचण्ड। सरकारले पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायत नेताहरूको सुरक्षाकर्मी फिर्ता गर्ने निर्णय गरेकोमा नेकपा माओवादी केन्द्रका नेता तथा यङ कम्युनिस्ट लिग वाइसिएलका इन्चार्ज रामप्रसाद सापकोटा दीपशिखाले आक्रोश पोखेका छन्। गृह मन्त्रालयले बिहिबार स्वीकृति मापदण्डभन्दा बढी सुरक्षाकर्मी राखेका पूर्व पदाधिकारीहरूको सुरक्षा निकाय तत्काल फिर्ता बोलाउने निर्णय गरेको थियो। सो निर्णय सञ्चार माध्यमबाट बाहिरिएपछि दीपशिखाले आक्रोश पोखेका छन्। उनले प्रचण्ड लगायत माओवादी नेताहरूको सुरक्षा पूर्व जनमुक्ति सेनाले गरिरहेको र गरिरहने सामाजिक सञ्जालमा लेखेका छन्। ढिलो चाँडो बदलाभावको सत्ता डन्डा ओलीको जस्तै हुने चेतावनी दिएका छन्। कमरेड प्रचण्ड लगायत माओवादी नेताहरूको सुरक्षा वाइसिएल र पूर्व पीएलएले गर्छ र गरिरहेको छ। बुझ्नुपर्छ, ढिलो चाँडो बदलाभावको सत्ता डन्डा केपी ओलीको जस्तो हुनेछ, उनले लेखेका छन्। महरासँग बयान लिएसँगै अख्तियार अनुसन्धानको अन्तिम चरणमा। 3 वर्षअघि विद्युतीय चुरोट भेपमा लुकाएर सुन तस्करी गराएको प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बयान लिने क्रम प्रक्रिया पूरा गरेको छ। चिनिया सङ्गठित गिरोहसँग जोडिएको सुन तस्करी प्रकरणमा बिहिबार अख्तियारले पूर्व सभामुख कृष्णबहादुर महरासँग बयान लिएसँगै अनुसन्धान अन्तिम चरणमा पुगेको अख्तियार स्रोतले बताएको छ। पूर्व सभामुख महराले आफूले दाविजिन वाङसँग पुरानो चिन्जानको आधारमा कर्मचारीलाई सामान के हो छुटाइदिन फोन गरेको बयान स्वीकार गरेको अख्तियार स्रोतले बताएको छ। महराले आफ्नो बयानका सामान छुटाउन फोन गरेको स्वीकार गरेकोमा तर त्यो सामान सुन थियो कि भन्ने आफूलाई थाहा नभएको बयानमा भनेका छन् अख्तियार स्रोतले भनेको छ। बयान महरासँगको बयान सकेसँगै अनुसन्धान प्रक्रिया पूरा भएको अख्तियार स्रोतले बताएको छ। अब मुद्दा चलाउने प्रक्रियाको विषयमा प्रतिवेदन तयार बनाएर निर्णय पुग्छौँ। अख्तियारले महरासँग यसअघि पनि बयानका लागि बोलाउने तयारी गरेको थियो। राजनीतिक प्रभावका कारण उनलाई अख्तियारले बयानमा बोलाएको थिएन। पर्सा र बारामा हैजा नियन्त्रणका लागि आइतबारदेखि खोप लगाइने। पर्सा र बारामा आइतबारदेखि हैजा नियन्त्रणका लागि खोप अभियान सुरु गरिँदैछ। त्यसका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको स्वास्थ्य सेवा विभागले 5 लाख खोप बाराको पथलैया स्थित केन्द्रीय खोप भण्डार केन्द्रमा ल्याएको छ। बाँकी 5 लाख मात्रा खोप आइतबार ल्याइने विभागको खोप इकाइका इन्चार्ज रञ्जिन शर्माले जानकारी दिएका छन्। असोज 8 र 9 मा दक्षिण कोरियाबाट 10,18,052 थान खोप ल्याइएको थियो। सो खोपलाई 2 देखि 8 डिग्री तापक्रममा राखिएको छ। हैजा नियन्त्रणका लागि पर्सामा आइतबार र बारामा मंगलबारदेखि खोप लगाउन सुरु गरिने शर्माले बताएका छन्। जाँचबुझ आयोगद्वारा कारागारबाट फरार रहेका कैदीहरूको विवरण माग। जेनजी आन्दोलनको मौकामा कारागारबाट फरार भएका कैदीबन्दीहरूको विवरण उच्चस्तरीय जाँचबुझ आयोगले माग गरेको छ। विशेष अदालतका पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगले कारागार व्यवस्थापन विभागलाई पत्राचार गर्दै विवरण माग गरेको हो। आयोगका प्रवक्ता विकेन्द्र शर्माले फरार कैदीहरू र क्षति भएका कारागारको विवरण माग गरिएको उनले बताएका छन्। 24 भदौको आन्दोलनको क्रममा नखु कारागारबाट पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष सभापति रवि लामिछाने सुरुकोमा निस्केका थिए। त्यसपछि देशभरका अन्य कारागारहरूबाट पनि धमाधम कैदीहरू जेल तोडेर फरार भएका